यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषय श्रृङ्खलामा मैले मेष राशि लिएर आएको छु। यो साप्ताहिक राशिफल तपाईको लागि आज विशेष गरेर यही साउन महिनाको 3 गतेबाट साउन महिनाको 9 गतेसम्म आइतबारदेखि शनिबारसम्मको अवधिभित्रमा तपाईका जीवनमा राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य र दुर्भाग्य के कस्तो रहन्छ, के गर्दा राम्रो छ र प्रेम जीवन, वैवाहिक जीवन, देश विदेशमा रहनुहुने सम्पूर्ण पूजनीय गुरुमाता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि निकै महत्त्वपूर्ण विषयसँग म जोडिएको छु। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै माता भगवतीको चरण कमलमा नमन गर्दै श्रावण महिना चलिरहेको छ। यो श्रावण महिनामा पनि विशेष गरेर भगवान भोलेनाथको कृपा प्राप्ति होस् हजुरको कुल परिवारमा र यसै गरी गोत्रमा जसलाई भगवानको आशीर्वादले सम्पूर्ण दुःखहरू हरण भएर जाउन् भन्दै म मेष राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। लक्की लटरी नम्बरको बारेमा पनि कुरा गर्नेछौँ। यो साता चन्द्रमाको गोचर विभिन्न राशिहरू हुँदै मेष राशिलाई चाहिँ तपाईँको भाग्य स्थान, कर्मस्थान र लाभ स्थान र आय भाव र बाह्रौँ भावसम्म गोचर गर्नुहुनेछ। तपाईँको जसका कारणले गर्दाखेरि अत्यन्तै यो साताका लागि सुरुवातमा भाग्यको साथहरू तपाईँलाई प्राप्ति मेष राशिलाई हुनेछ र यसै गरी तपाईँको भाग्यले पनि साथ दिनेछ। बीचतिर तपाईँको करियरमा, आम्दानीमा जस्तै तपाईँको प्रगति तथा देखिन्छ भने अन्ततिर गएर केही खर्चका योगहरू अलि बढी देखिएका छन्। त्यसका कारणले अलिकति विचार गर्नुपर्ने स्थिति तपाईँको जीवनमा प्रत्यक्ष देखिएको छ र यसै गरी थकान, स्वास्थ्यमा समस्या, यो कुराहरू आउन सक्छन्। चौथो भाव घर, माता, परिवार यसै रहेका कारणले सूर्य तपाईँको चौथो घरमा रहेका छन्। यसले शान्तिमा प्रभाव पार्नेछन्। चन्द्रमा 9, 10, 11, 12 भावको गोचरले भाग्य, करियर, लाभ र अन्तिममा गएर खर्चको स्थिति देखिन्छ। बृहस्पतिले चौथो भावमा गोचर अस्तमा रहेका छन्। विदेश या उच्च शिक्षा र दीर्घकालीन योजनामा सफल। शनिले चाहिँ तपाईँलाई धैर्य र अनुशासन र कर्म अनुसारको फल र राहु केतुको अलिकति प्रभाव रहनेछ। अचानक तपाईँलाई केही भ्रमित अवसरहरू या हतारबाट बच्नुपर्ने सङ्केत देखिएका छन्। यो साता मेष राशिका लागि प्रगतिशील नै रहनेछ र सुरुमा केही आर्थिक दबावहरू, अनावश्यक वा काममा ढिलाइ हुन सक्ने देखिन्छ, तर मध्य सातादेखि नयाँ अवसरहरू प्राप्ति हुनेछन्, यात्रा सफल हुनेछन्, प्रतिष्ठा बढेर जानेछ र यसै गरी मानसिक तनाव भने रहिरहनेछ। अनावश्यक खर्चमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। नोकरी, व्यापार, व्यवसाय, जिम्मेवारी, वरिष्ठ अधिकारीहरूको प्रति विश्वास बढेर जानेछ। सेवा, प्रशासन र प्रविधि, शिक्षा तथा निजी क्षेत्र कार्यक्रमहरूमा राम्रो अवसर प्राप्ति हुने मेष राशिका लागि देखिएको छ भने जागिर, पेसा र सकारात्मक अवसरहरू प्राप्ति हुनेछन्। कार्यालय आफ्नो बोली र व्यवहारमा संयमितता राख्नुपर्ने योगहरू देखिएका छन्। व्यापार गर्ने उनीहरूका लागि विशेष गरेर राम्रो अवसर र नयाँ ग्राहकसँग जुधिने या भेटघाट हुने योगहरू र सम्झौता नयाँ लगानीका लागि मेष राशिको लागि उत्कृष्ट देखिएको छ भने यद्यपि यो साताका लागि हामीले अन्ततिर गएर हेर्ने हो भने जोखिमयुक्त लगानी नगर्नु नै उत्तम हुनेछ, त्यसबाट बच्नुहोला। प्रेम सम्बन्धमा स्पष्ट आफ्ना कुराहरू राख्नुहोला, कुनै पनि कुराहरू गोपनीयता नराख्नुहोला। भोलि गएर अल्झनुपर्ने स्थिति आउन सक्छन्। त्यसका कारणले विवाहित पुरुषहरूका लागि पनि यो नयाँ सम्बन्धको सम्भावना देखिन्छ। प्रेम जीवनसाथीप्रतिको यात्रा योजना सफल बन्न सक्छ। फेरि पनि पारिवारिक जिम्मेवारीहरू बढ्न सक्छन् र सहयोगीहरू तपाईँको लागि रहन सक्छन्। अहङ्कार, रिसका कारणले वाद विवादहरू बढ्न सक्छ, त्यो कुरामा विशेष गरेर ख्याल गर्नुपर्ने योगहरू छन्। पारिवारिक जीवनमा तपाईँको परिवारबाट साथ सहयोग र घरमा शुभकर्म र यसै गरी इष्टमित्रको आगमन समेत हुन सक्ने, बुवा आमाको स्वास्थ्यमा प्रभावित रहन सक्ने ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। पारिवारिक शान्ति वातावरण कायम रहनेछ भने लाभदायक यात्राको योगहरू देखिन्छ। विदेश यात्रा मेष राशिका लागि विशेष गरेर यहाँ रोजगारीका भिसासँग सम्बन्धित कार्यक्रममा सकारात्मक प्रगति र सम्भावना देखिएको छ। यात्रा प्रतिक्रियाहरू अगाडि बढ्नेछन् भने आवश्यक कागजी कामहरू पुरा गर्नुपर्ने अवस्था देखिन्छ। विद्यार्थीजनहरूका लागि तपाईँको लागि यो साता प्रगति, परीक्षामा सफलता, एकाग्रता, अध्ययन या उत्कृष्ट परिणामहरू प्राप्ति हुनेछ। यसैगरी स्वास्थ्यको हिसाबले टाउको दुख्ने, पेट दुख्ने, रक्तचापका समस्याहरू, निद्रामा कमी, मानसिक तनाव, दबावहरू, प्राप्त पानी पिउनुपर्ने योगहरू देखिएका छन्। समयमा भोजन गर्ने, आराम गर्ने यो बानीलाई विशेष गरेर अपनाउनुहोला। चन्द्रमाको गोचर 9, 10, 11, 12 भावमा रहेका कारणले भाग्य वृद्धि, धार्मिक गुरुको सहयोगहरू प्राप्ति हुनेछ। करियरमा प्रगति र उच्च स्थान रहनेछ र 11औं भावमा रहँदाखेरि चन्द्रमाले अत्याधिक यो हप्ताभरि तपाईँलाई आयको इन्कमहरूको वृद्धि हुनेछ। जब 12औं भावमा गोचर गर्नेछन् अन्तिम अवस्था शुक्रबार शनिबारको समयमा खर्चमा वृद्धि हुनेछ। विदेश र विश्राम तथा आध्यात्मिक चिन्तनको योग बढ्नेछ। शुभबारमा मङ्गलबार र यो हप्ता बिहिबार अत्यन्त शुभ रहेको छ। शुभ रङमा सुनौलो रङ र रातो रङ रहेको छ। लक्की नम्बरमा 9, 18, 27 र 45 रहेको छ।
उपायमा अब तपाईको लागि प्रत्येक बिहान सूर्यनारायण भगवानलाई जल चढाउने, अर्पण गर्ने, मंगलबार दिन हनुमानजीको पूजा आराधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने, रातो मसुरको दाल दान गरिदिने, रातो वस्त्र दान गर्ने, आमा बुबा गुरुजनहरूको आशीर्वाद लिने र नियमित रूपमा ध्यान, योगा, प्राणायाम गर्ने। अब के गर्ने भन्दा नयाँ अवसरलाई आत्मविश्वासको साथ स्वीकार गरेर अगाडि बढ्नुहोला र करियर सम्बन्धी योजना बनाएर अगाडि बढ्नुहोला। खर्चलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुहोला र परिवारसँग समय बिताउने कुराहरू देख्नुहोला। रिसको आवेशमा आएर कुनै पनि निर्णय नगर्नुहोला। अनावश्यक खर्च, जोखिमयुक्त लगानी र बिना प्रमाण चाहिँ कुनै कुरालाई पनि विश्वास नगर्नुहोला, राम्रो हुनेछ। यो 3 गतेदेखि 9 गतेसम्मको अवधिभित्रमा चुनौतीपूर्ण र सातातिर भाग्य उदय र विदेश यात्रा, व्यापार व्यवसायका क्षेत्रमा सफलता, उन्नति, प्रगति, कार्यशैली जीवनमा तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण योगहरू विशेष गरेर रहेको छ मेष राशिका लागि। अब अर्को राशि मैले लिँदैछु, अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा अत्यन्त खुसी मिल्न सक्ने योगहरू देखिएका छन्। देश या विदेशको यात्रा समेत गर्न सक्ने योगहरू देखिएको छ। नयाँ कुराहरू सिक्न पाउने अवसरहरूका योगहरू देखिएका छन्। यसै गरी जति पनि यहाँ वृष राशिको हुनुहुन्छ यो साता चाहिँ तपाईँको चन्द्रमाको गोचरको प्रभाव विशेष गरेर वृष राशिबाट तेस्रो भावमा गोचर रहिरहेका छन्। तेस्रो भाव सास, आँट, बल, पराक्रम, भाइ बहिनी, छोटो दूरी र प्रतिनिधि गर्छन् भने यसले चाहिँ तपाईँको लागि अचानक आध्यात्मिक क्षेत्रको आत्मविश्वासको प्रतिनिधि गरेर नयाँ ऊर्जाहरू बढाउनेछन्। साथमा चाहिँ यो साता चन्द्रमाको गोचर वृष राशिबाट अष्टमेश, नवम र दशम र इन्कम भावमा रहनेछ। यसरी अगाडि बढ्दै गर्दा शुभ सङ्केतहरू देखिएका छन् र यसै गरी तपाईँको लागि यो हप्तामा सुरुवातमा समाधानी अपनाउन अति आवश्यकता छ र यसै गरी वृष राशिका व्यक्तिले उत्तरदायीमा भाग्य, करियरमा र आर्थिक क्षेत्रमा अत्याधिक अवसरहरू बलिया रहेका छन् वृष राशिका व्यक्तिहरूका लागि। ग्रहको प्रभावमा तेस्रो भावमा कर्कट राशिमा सूर्य रहेका छन्, गुरु रहेका छन्, शनि मीन राशिमा, राहु केतु तपाईँको लागि विशेष गरेर सिंह राशि र यसै गरी कुम्भ राशिमा रहेका छन्। यो अवस्थामा नयाँ सास, आँट, योजना, अवसरहरू, भाग्य वृद्धि र सुरुवातमा तपाईँको चन्द्रमाले अलिकति अप्ठ्यारो बनाए पनि भाग्य स्थानमा गइसकेपछि तपाईँको करियरमा लाभ, ज्ञानमा वृद्धि, शिक्षा, गुरुजनको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। निरन्तर शनिले चाहिँ तपाईँलाई राम्रो प्रतिफल प्रदान गर्नेछन्। राहु केतु आए तापनि तपाईँको निर्णय, धैर्यता आवश्यकता देखिएको छ। समग्रमा जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, साप्ताहिक फलमा चाहिँ यो साता तपाईँका राशिका लागि अत्यन्त सकारात्मक उपलब्धिमूलक रहने देखिन्छ। वरिष्ठ अधिकारी, गुरु या सल्लाह महत्त्वपूर्ण रहनेछन्। निर्णयमा सफल हुन सक्नुहुन्छ। जागिर पेसाका क्षेत्रमा तपाईँको लागि सामाजिक र प्रतिष्ठामा सुधार भएर अगाडि बढ्ने र मेहनतको उचित मूल्याङ्कनको फलको प्राप्ति र नयाँ योजना सुरु गर्नका लागि भविष्यका लागि बलियो आधार हुनेछ। नोकरी गर्दै हुनुहुन्छ भने पदोन्नति, जिम्मेवारी, तलबको वृद्धि र यसै गरी तपाईँको लागि यी सम्भावना देखिएका छन्। नोकरी, सरकारी क्षेत्र, ब्याङ्किङ क्षेत्र, प्रशासन, शिक्षा तथा स्वास्थ्य, सूचना प्रविधि, निजी क्षेत्रहरू, कार्यक्रम, व्यक्तिहरूको राम्रो सफलता पाउनुहुनेछ। वरिष्ठ अधिकारी विश्वास जित्न सक्ने देखिन्छ। नयाँ जागिर खोज्नेहरूलाई शुभ समाचारको प्राप्ति हुनेछ भने व्यापारको क्षेत्रमा नोकरी र व्यापार गर्ने जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा नयाँ ग्राहकहरू थपिनेछन्, नयाँ सम्झौताको प्राप्ति हुनेछ, अनुकूल समयको योगहरू छ। उद्योग, कृषि, निर्माण, आयातमा तपाईँको अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू सेवा राम्रो रहनेछ भने रोकेका कामहरू बन्नेछन्। र ठुलो लगानी गर्दा कानुनी पक्षमा चाहिँ एकदम ढुक्क भएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि एकदमै शुभ नै देखिन्छ र सम्बन्धलाई अर्को चरणमा लैजान सक्ने देखिन्छ। पति र पत्नी बीचको सम्बन्ध, जीवनसाथीप्रति आपसी समझदारी र भविष्यका योजना, परिवारको साथ विषयहरू संयुक्त तपाईँको सानो मतभेदलाई चाहिँ समाधान गरेर सम्बन्धलाई सुधार गर्न सकिनेछ। पारिवारिक जीवनमा वृष राशिका व्यक्तिलाई परिवारको खुसी वातावरणहरू अत्यन्त महत्त्वपूर्ण देखिन्छ। दाजुभाइ दिदीबहिनीहरूप्रति तथा साथीभाइसँगको सम्बन्धको कुराहरू लिएर हेर्दाखेरि अत्यन्त महत्त्वपूर्ण र शुभ कर्म, धार्मिक कार्यक्रमको सम्भावना देखिएको छ। यसै गरी विदेश यात्रामा विदेश जान चाहनुहुनेहरूका लागि विशेष गरेर जति पनि हुनुहुन्छ उहाँहरूको लागि रोजगार, अध्ययनका क्षेत्रमा विदेश यात्रा गरिरहनुभएका लागि प्रतिक्रिया अगाडि बढ्नेछन्, शुभ सङ्केत देखिएका छन्, यात्रा सफल फलदायक बन्नेछ भने विद्यार्थीहरूका लागि अध्ययनमा अत्यन्त प्रतियोगितामा परीक्षामा सिपहरू अत्यन्त शुभ देखिन्छन्। मेहनत अनुसारको राम्रो नतिजा प्राप्ति हुनेछ। शिक्षक तथा गुरुजनहरूको आशीर्वाद प्राप्ति हुनेछ वृष राशिलाई। अब सन्तान पक्षमा तपाईँको प्रतियोगिता, परीक्षा, सृजनात्मक प्रगति, सन्तानबाट खुसीको समाचारहरू, सन्तानमा सँगसँगै बिताएको सम्बन्धलाई अझै मधुर बनाउन सकिने योगहरू छन् जसका कारणले गर्दा स्वास्थ्य सामान्यतः राम्रो भए तापनि यो साताका लागि थकान, घाँटीको समस्या, स्नायु छालासँग सम्बन्धित समस्या देखिन सक्छन्। प्राप्त आराम गर्नुहोला। पौष्टिक आहार, नियमित रूपमा व्यायाम तथा योगले तपाईँलाई स्वास्थ्यलाई राम्रो बनाउन सक्छ। यो हप्ता चन्द्रमाको गोचर विशेष गरेर स्वास्थ्यलाई गोप्य राख्न अति आवश्यकता छ र अलिकति ख्याल गर्नुपर्नेछ। समाधानी र अत्यन्त आवश्यकता छ। नवम भावमा जब जब तपाईँको लागि मङ्गलबार र बुधबारबाट यो चन्द्रमाको गोचर हुनेछ भाग्य स्थानमा, यसले भाग्यवृद्धि, धार्मिक कार्यको सुरु, सहयोगहरू, दशम भाव करियर प्रतिष्ठा कार्यमा सफलता प्रदान गर्नेछन् भने एकादश भावमा तपाईँको मित्र सहयोगहरू इच्छापूर्ति हुनेछ भने यो तपाईँको लागि शुक्रबार र बुधबार राम्रो रहेको छ। यसै गरी शुभ रङमा चाहिँ तपाईँको लागि हरियो र सेतो रङ रहेको छ। लक्की नम्बरमा तपाईँको लागि 6, 15, 24 र 42 रहेको छ। उपायका लागि चाहिँ तपाईँले अब केही उपायहरू गर्नु पर्यो भने शुक्रबार भगवान लक्ष्मीको पूजा आराधना गर्ने, शिवलिङ्गमा जल चढाउने, अर्पण गरिदिने, गाईलाई हरियो घाँस खुवाउने, जनावरहरूलाई भोजन गराउनु होला, लाभदायक हुनेछ। गुरु तपाईँको लागि गुरु अभिभावक वा ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्नुभयो भने आर्थिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब के गर्ने त भन्दा वरिष्ठ अधिकारीहरूको महत्त्वपूर्ण निर्णयहरू लिने र अगाडि बढ्ने, नयाँ योजना व्यापार व्यवसायमा विस्तार उपयोग गरेर अगाडि बढ्न सक्ने र अध्ययनमा सिप विकासको समयका साथ अगाडि बढ्ने, परिवार साथीभाइसँगको सम्बन्ध मजबुत बनाउने। अब के नगर्ने भन्दा अहङ्कारमा, हतारमा, आवेशमा कुनै कर्महरू नगर्नुहोला। सानो कुरालाई ठुलो बनाउने र वाद विवादमा नलैजानुहोला। अनावश्यक खर्च र जोखिमयुक्त काममा र यसै गरी गलत सङ्गत र साथीभाइसँग जोगिनुहोला। र स्वास्थ्यका लागि सामान्यतः कुनै पनि कुरालाई चाहिँ ख्याल गर्नुपर्ने योगहरू छन्। साउन महिना 3 गतेदेखि 9 गतेसम्मको अवधिभित्रमा तपाईँको लागि आर्थिक लाभको अवसरहरू रहेछ। करियरमा, व्यापारमा, व्यवसायमा, सामाजिक प्रतिष्ठामा प्रगति उन्नतिको योगहरू देखिएको छ। सामाजिक प्रतिष्ठा प्राप्ति हुनेछ। सहयोगी परिवार साथसाथै तपाईँको जीवनमा खुसियाली र महत्त्वपूर्ण योजनाहरू देखिएका छन्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ आदि ग्रह स्वस्ति शान्तिहरू केही रहेका छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को राशि मैले मिथुन राशि लिएको छु। अब मिथुन राशिका लागि के छ कस्तो छ भन्दाखेरि यो साता मिथुन राशिका लागि चन्द्रमाको गोचर लगभग तपाईँको यो साता पहिला त सूर्य कर्कट राशिमा रहनेछन्, मिथुन राशिबाट दोस्रो भावमा जानेछन् र यो गोचर गरिरहँदाखेरि तपाईँको दोस्रो भावले धन, परिवार, सम्पत्ति, वाणी, आर्थिक अवस्थालाई प्रतिनिधि गर्नेछन्। त्यसैले यो साता आर्थिक योजना, आम्दानीका बचतका क्षेत्रहरू, जिम्मेवारीमा विशेष ख्याल गर्नुपर्ने मिथुन राशिले देखिन्छ। चन्द्रमा यो साता तपाईँको मिथुन राशिबाट सप्तम, अष्टम र नवम, दशम हुँदै विशेष गरेर गोचर गर्नुहुनेछ। यसले चाहिँ तपाईँको यो साता सम्बन्ध, परिवार विषयहरूमा तपाईँको लागि ध्यान दिनुपर्ने कुराहरू र यो साता भाग्य र अध्ययन, यात्रा र विभिन्न कार्यक्रमहरू, सामाजिक प्रतिष्ठाहरूमा सुधार पनि हुने सम्भावनाका योगहरू साप्ताहिक राशिफलमा देखिएका छन्। यसै गरी सूर्य तपाईँको दोस्रो भावमा आर्थिक, धन, वाणी, परिवारमा प्रभाव पार्नेछन् भने चन्द्रमा तपाईँको लागि भाग्य र करियर परिवर्तन र सुधारको योगहरू ल्याउनेछन्। बुद्धिमत्ता, व्यापार, सञ्चार, अध्ययन, निर्णय क्षमताको सहयोगहरू प्राप्ति हुनेछ। विशेष गरेर विदेश, उच्च शिक्षा, गुरुको सहयोगहरू, दीर्घकालीन योजनाहरू प्रभाव रहनेछन्। शनिले चाहिँ तपाईँको लागि अलि धैर्य र निरन्तरता, मेहनतका साथसाथै स्थायी भएर काम गर्दा सफलता प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। राहु केतु सँगसँगै तपाईँलाई भ्रम हतारमा कुनै निर्णय लिनुबाट जोगिनुहोला। साप्ताहिक राशिफल अनुसार हामीले यो साता जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, घरेलु मतभेद, मानसिक तनाव, दबाव र मङ्गलबार पछिको स्थिति एउटा क्रमश तपाईँको लागि केही अनुकूल बन्दै जानेछ। जस्तै व्यापार व्यवसायका क्षेत्रहरू हामीले हेर्दाखेरि तपाईँको सामाजिक प्रतिष्ठामा सकारात्मक परिवर्तनहरू देख्न सक्ने देखिन्छ र वृद्धि पनि हुनेछ र धैर्यताको प्रयोग गर्यो भने ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। नोकरीका क्षेत्रमा कार्यक्षेत्र, जिम्मेवारी, पदोन्नति, राम्रो अवसरहरू, सरकारी सेवा, ब्याङ्किङ, सूचना प्रविधि, सञ्चार शिक्षा क्षेत्रहरू, यसै गरी तपाईँको लागि बिक्री वितरण तथा व्यवस्थापन क्षेत्रमा कार्यकर्ता व्यक्तिहरूले राम्रो प्रगति गर्नेछन् भने ठुलो निर्णय गर्दा हतारमा नगरिकन सबै पक्षको मूल्याङ्कन गर्नु नै उपयुक्त हुनेछ। व्यापार तथा व्यवसायका क्षेत्रमा विस्तार हुने, धातु, मेसिनरी, इलेक्ट्रिक चिजहरू र यसै गरी सामग्री अनलाइन व्यापार तथा आयात क्षेत्रमा यो हप्ता लगातार जति पनि मिथुन राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूले प्रगति गर्नुहुनेछ। विभिन्न क्षेत्रमा लाभ मिल्नेछ, रोकिएको रकमहरू फिर्ता हुनेछ। यो साताको अन्त्यतिर आर्थिक योजनाहरू समस्या समाधान हुनेछन् भने यसै गरी अत्यन्त तपाईको लागि अत्याधिक जोखिमयुक्त लगानी चाहिँ कुनै पनि क्षेत्रमा नगर्नुहोला, स्थगित गर्नुपर्ने राम्रो हुन सक्छ। प्रेम जीवनमा तपाईको लागि एकार्कासँग खुलेर कुरा गर्नुहोला। कामको वातावरण तपाईको लागि यो समय शुभ नै देखिन्छ, त्यस्तो नराम्रो देखिँदैन। समझदारी, साझेदारी कामहरू बलियाउनेछन्। अभावित व्यक्तिहरूसँगको सम्बन्धमा तपाईको लागि नयाँ सम्बन्ध सुरुवातमा जोड्न सक्ने देखिन्छ। पति र पत्नी बीचको सम्बन्धको कुरा आपसी धैर्यता, समस्या समाधान, पारिवारिक साथ योजना बनाएर अगाडि बढ्नुपर्ने छन्। पारिवारिक जीवनमा केही वाद विवाद, समझदारी, शुभचिन्तकको अग्रजहरूको साथ सल्लाह सुझावहरू सजिलै समाधान गर्न सक्ने खुसीका वातावरणहरू बन्नेछन्। विदेश यात्रा गर्न चाहनुहुनेहरूका लागि नोकरी, व्यापार, व्यवसाय, भिजासँग सम्बन्धित प्रगति, यात्राको योजनाहरू सफल बन्नेछन् भने छोटो लामो दूरीको यात्राहरू महत्त्वपूर्ण रहनेछ। विद्यार्थीहरूका लागि अध्ययन र अनुसन्धानका क्षेत्र, प्रतियोगिता क्षेत्र, परीक्षाका क्षेत्र, नयाँ सिप सिक्ने अवसरहरू विशेष गरेर रहेका छन्। सन्तान पक्षमा उच्च शिक्षा प्रगति र सृजनात्मक क्षेत्रमा प्रगति, सन्तान पक्षबाट शुभ समाचारको प्राप्ति हुनेछ। स्वास्थ्यको हिसाबले तपाईको लागि पाचन क्रिया, घाँटी, स्नायु, निद्रासँग सम्बन्धित समस्या देखा पर्न सक्छन्। त्यसका कारणले गर्दा सन्तुलन आहार विहारमा अत्यन्तै आवश्यक छ। यो हप्ता, यो साता भोलि जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ यहाँहरूका लागि सप्तमेश दाम्पत्य जीवन, साझेदारी र सम्बन्धको भाव रहेका कारणले यहाँ विशेष गरेर ख्याल गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईको अष्टम भावमा चन्द्रमा प्रवेश गर्नेछन्। फेरि त्यसको कारण स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ, वाणीमा समस्या आउन सक्छ, चिसो एलर्जीहरूको समस्या हुन सक्छ। अनि देवगुरु बृहस्पतिले पूर्ण रूपमा भाग्य स्थानमा तपाईँको हेरेका छन्, जसले भाग्य, धर्म, गुरु, विदेश यासँग सम्बन्धित तपाईँको नवम भावमा चन्द्रमाको गोचर हुँदाखेरि अत्यन्त सफलता र दशम स्थानमा रहँदाखेरि कर्म, करियर र पदोन्नतिको उपलब्धि प्राप्ति हुनेछ। यसै गरी बारमा तपाईँको आइतबार र बुधबार अत्यन्तै महत्त्वपूर्ण छन्। शुभ रङमा हल्का र तपाईँको हरियो अनि पहेँलो, हल्का पहेँलो कलर अत्यन्त शुभ रहनेछ भने लक्की नम्बरमा तपाईँको 5, 14, 23 र 41 रहेको छ भने बुधबारको दिनमा तपाईँले गणेशजीको पूजा गर्नुहोला। कुनै महत्त्वपूर्ण कर्महरू, कार्यहरू गर्दै हुनुहुन्छ भने हरियो मुङ वा हरियो साग सब्जीहरू दान गरिदिनु होला। विद्यार्थीहरूलाई पुस्तक वा अध्ययनमा सामग्री भेट गरिदिनु होला र यसै गरी लाभदायक हुनेछ। सूर्य भगवानलाई जल अर्पण, अर्घ अर्पण गरिदिनु होला। नियमित रूपमा प्राणायाम गर्नुभयो भने यो जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो हुनेछ। अब के गर्ने त भन्दा बुद्धि, धैर्यता प्रयोग गरेर हरेक कामहरू गर्ने, निर्णय गर्ने। विदेशमा रहनुहुने, करियर गर्नेहरूका लागि यो अवसरहरूमा अत्यन्त शुभ रहन्छ। आर्थिक योजना बनाएर खर्च गर्ने, शुभचिन्तक गुरुहरूको सल्लाह सुझाव लिने, हतारमा कुनै पनि ठुलो निर्णय नगर्ने अनि रिसको भरमा आएर कुनै कामहरू बिगार्ने कामहरू नगर्नुहोस्। व्यापारमा ऋण, जोखिमयुक्त लगानी यो विषयमा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यका लागि सामान्यतः ख्याल गर्नुहोला। अर्को कुरा चाहिँ समग्रमा हामीले साउन महिनाको 3 गतेबाट साउन महिनाको 9 गतेसम्मको मिथुन राशिका व्यक्तिलाई प्रारम्भ चुनौती छ। फेरि अष्टम भावमा चन्द्रमाले चुनौती छ। सातादेखि तपाईँको लागि जसमा फेरि तपाईँको जब भाग्य स्थानमा चन्द्रमाको गोचर हुन्छ त्यति बेला करियर, भाग्य, देश विदेश, कर्मस्थानमा रहँदाखेरि अत्यन्त शुभ फल, कर्ममा सम्मान, दीर्घकालीन लगानीका लागि मान सम्मान, प्रतिष्ठाका लागि तपाईँको भाग्य निश्चित रूपमा उदय हुनेछ। कसैले पनि तपाईँको बालविङ्गा गर्न सक्ने छैन। अत्याधिक प्रगति उन्नति हुनेछ। यसै गरी मैले मिथुन राशिपछि कर्कट राशि लिएको छु। कर्कट राशिका लागि यो साउन 3 गतेबाट 9 गतेसम्ममा भाग्य उदय, चिताएका कामहरू पूर्ण हुने, रोकिएका कामहरू पूर्ण हुने, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने अत्यन्त शुभ अवसरहरू देखिएका छन्। भाग्यले साथ दिनेछ, रोकिएका कर्महरू अगाडि बढ्नेछन्, नयाँ जीवनको प्रारम्भ हुनेछ। केही खुसीहाली जीवनमा आउन सक्ने योगहरू प्रत्यक्ष रूपमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरू जो कर्कट राशिका व्यक्तिलाई चन्द्रमाको गोचरका कारणले अत्यन्त शुभ छ। यसै गरी यो प्रथम स्थानको स्वामी मालिक भएर तपाईको लागि षष्ठम, सप्तम, अष्टम भाग्यमा चन्द्रमाको गोचर रहेको छ। यसै कारणले गर्दा व्यक्तिगत जीवन, स्वास्थ्य, आत्मविश्वास र क्षमता जीवनको समग्र दिशालाई चाहिँ प्रतिनिधि गर्नेछन्, जसले यस बीचमा आत्मविश्वास बढ्ने र नयाँ योजनाको सुरुवात कर्कट राशिलाई हुनेछ। समाजमा प्रभावशाली उपस्थितको सङ्केत देखिएका छन्। चन्द्रमाले यो साता तपाईँको कर्कट राशिबाट, तपाईँकै राशिबाट षष्ठम स्थान, सप्तम स्थान र अष्टम स्थान र नवम स्थानमा गोचर गर्नेछन्। यसरी षष्ठम हुँदै, सप्तम हुँदै, अष्टम हुँदै, नवम हुँदै चारवटा राशिलाई चाहिँ यात्रा गर्नुहुनेछ। यो भनेको तपाईँको अत्यन्तै यात्राको योगको सिलसिला, तपाईँको कार्यक्षेत्रमा समाधानी अपनाउनु पर्यो। अलिकति यो साता सम्बन्धमा परिवारमा धैर्यता अपनाउनु पर्ने अवस्था पनि देखिएको छ। भाग्य यात्राको योगहरू देखिए तापनि नयाँ नयाँ अवसरहरू तपाईँका जीवनमा देखिएका छन्। अब सूर्य तपाईँको प्रथम भावमा रहेका छन्, गुरु प्रथम भावमा रहेका छन्, शनि मीन राशिमा रहेको छ, यसै गरी राहु केतु सिंह र तपाईँको लागि कुम्भ राशिमा रहेका छन्। र यसै गरी तपाईँको चन्द्रमाले धेरै कुराहरू परिवर्तन गर्नेछन् यो हप्ताका लागि र बुधले अध्ययन र लेखन क्षमताहरू, बृहस्पतिले उच्च शिक्षा र यसै गरी शनिले धैर्य अनुशासन र केतुले अप्रियसित अवसर सँगसँगै गोपनीयताको आवश्यकता देखिएको छ। साप्ताहिक राशिफलमा यो साता कर्कट राशिका व्यक्तिलाई केही प्रतिस्पर्धाहरू, अवरोधहरू, परिवारमा असमझदारीहरू देखिन सक्छन्, तर धैर्य योजना तरिकाले काम गर्यो भने चुनौती पार गर्न सकिन्छ र आम्दानीका नयाँ स्रोत साधनहरू खुल्ला हुनेछन् र योजना भविष्यमा शुभ सङ्केतको योगहरू देखिएको छ। राम्रो प्रगतिको योगहरू पनि देखिन्छ। नोकरी गर्नेहरूका लागि विभिन्न उच्च पद प्रतिष्ठा व्यक्तिसँगको भेटघाट, जिम्मेवारी, पदोन्नति, महत्त्वपूर्ण योजनाहरू, शुभ अवसरहरू, भाग्यको साथ ब्याङ्किङ, सूचना तथा प्रविधि क्षेत्रहरूमा व्यक्तिहरूको राम्रो उपलब्धिहरू, राम्रो योजनाहरू सबैलाई नबताइकन समयअनुसार मात्र सार्वजनिक गर्नु नै बुद्धिमत्ता हुनेछ भने व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि कुनै प्रतिस्पर्धामा अलिकति ढिलाइ हुन सक्ने योगहरू देखिएका छन्। यो साताको उत्तरदायीमा नयाँ ग्राहकहरू, नयाँ सम्झौताहरू, दीर्घकालीन आम्दानी स्रोतहरू, नयाँ अवसरहरू बलियो देखिएको छ। कृषि तथा सेवा, अनलाइन व्यापार या आयात निर्माण क्षेत्रहरूमा तपाईँको सुधार हुन सक्ने योगहरू पनि देखिएका छन्। यसका कारणले गर्दा भविष्यमा नयाँ लगानी सन्तुलन कायम राखेर अगाडि बढ्न सक्नुहुनेछ। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको तपाईँलाई प्राप्ति हुनेछ। भाग्यले पनि निरन्तर तपाईँलाई साथ दिनेछ। प्रेम जीवनसँग सम्बन्धित तपाईँको प्रेम प्रेमिकाको बिचमा कुनै लडाइँ झगडा नगर्नुहोला, आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्नुहोला। गलतफहमी हुन सक्छ, त्यसमा अलिकति विचार गर्नुहोला। अभावित व्यक्तिहरूका लागि नयाँ चिनजानको अवसरहरू देखिन्छ। मङ्गलबार, बुधबार जीवनसाथी सामान्यतः मतभेद, पारिवारिकमा असमझदारी र धैर्य राख्नु, खुल्ला संवादले समाधान देखिएको छ। सुधार आउँछन्, संयुक्त योजनाहरू बन्छन्। पारिवारिक जीवनमा पारिवारिक सदस्य आफन्त सहयोगहरू, रोकिएका कामहरू अगाडि बढ्ने, घरमा सानो मतभेद भए तापनि यसलाई शान्तिपूर्ण संवाद गर्नुपर्ने, अभिभावकको सल्लाह सुझाव सहयोगहरू गरेर अगाडि बढ्नुपर्छ। विदेश यात्रा रोजगारीको सिलसिलामा तपाईँको यात्रा हुन सक्ने योगहरू देखेका छन्, अगाडि बढ्न सक्नुहुन्छ। छोटो लामो दूरीको यात्राको योगहरू देखिन्छ। कागजी प्रतिक्रियाहरू तपाईँका अगाडि बढ्न सक्छन्। विद्यार्थीजनहरूका लागि अध्ययन, लेखन, अनुसन्धान तथा प्रतियोगिता परीक्षामा राम्रो हुनेछ। शिक्षक तथा गुरुजनहरूको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ र एकाग्र भएर तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अब सन्तान पक्षमा हेर्दाखेरि तपाईँको सृजनात्मक प्रतियोगिता परीक्षा, प्रगति, शुभ योगहरू देखेका छन्। स्वास्थ्यका व्यक्तिहरूका लागि स्वास्थ्यमा हेर्ने हो भने तपाईँको लागि अलिकति थकान, पाचन, रक्तचाप, तनाव, निद्राको समस्या यो रहेका कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। चन्द्रमाको गोचरले तपाईँलाई षष्ठम, सप्तम र अष्टम भाव र नवम भावमा रहँदाखेरि प्रतिस्पर्धा, सेवा, स्वास्थ्य र मेहनत र दाम्पत्य जीवन समझदारीमा ध्यान, परिवर्तन र गोपनीयतामा ध्यान र भाग्य र यात्रा, धर्म, गुरु, उच्च शिक्षाको सफलता यी कुराहरू देखेका छन्। सोमबार र बिहिबार यो हप्ता विशेष गरेर राम्रो रहेको छ। शुभ रङमा सेतो, चाँदी जस्तो सिल्भर रङ शुभ रहेको छ। लक्की नम्बरमा 2, 7, 20 र 29 रहेको छ। उपायको बारेमा कुरा गर्ने हो भने सोमबार भगवान शिवलाई दुध अर्पण गर्ने, चन्द्रमाको शान्तिका लागि विशेष गरेर दुध दान गर्ने, बुबा आमा ज्येष्ठ व्यक्तिहरू आशीर्वाद लिने, ध्यान प्राणायाम पूजापाठहरू गर्ने र महत्त्वपूर्ण योजना गोपनीयता राखेर काम गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम हुन्छ। र अब के गर्ने भन्दा धैर्य राख्ने, वरिष्ठ अधिकारीसँगको अनुभवी सल्लाहहरू लिने, परिवार सँगसँगै सहयोग गरेर अगाडि बढ्ने। के नगर्नुहोस् भन्दाखेरि कुनै पनि योजना कसैलाई नबताइकन, घर परिवारलाई नबताइकन नगर्नुहोस्। रिसको आवेशमा आएर निर्णय पनि नगर्नुहोस्। अनावश्यक विवादमा नपर्नुहोला र कानुनी प्रतिक्रियाहरू पनि अगाडि नबढाउनुहोला। र साउन महिनाको 3 गतेबाट 9 गतेसम्ममा कर्कट राशिका व्यक्तिहरूलाई चुनौतीपछि, प्रतिस्पर्धापछि नै तपाईँको विजयको योगहरू देखिएको छ। त्यसका कारणले कर्ममा भन्दा मेहनत, तपाईँको भाग्यमा भन्दा पनि मेहनत र कर्ममा विशेष विश्वास राखेर अगाडि बढ्नुहोला। अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।